मैले जम्मा 17,000 थियो मसँग यो व्यवसाय गर्दाखेरि।
17,000बाट सुरु गर्नुभएको?
17,000बाट सुरु गरेको, अहिले मेरो तपाईँको उता 1.5 करोडभन्दा प्लसको लगानी छ। अब यहाँ 8-10 लाखको यहीँ पनि छ सामान होइन, स्टक सामानहरू 8-10 लाख छ, बजारमा छ। अब 2-5 लाख रुपियाँ बजारमा भइहाल्छ। साबुन कम्पनीको आफ्नै गाडी छ, डेलिभरी आफ्नै गाडीले दिन्छ। मलाई लाग्छ व्यवसाय सुरु गर्दा जिरोबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ। अहिले भन्नुहोस् न, सरकारले फ्री भिसा फ्री टिकट भनेछ, कसले पठाउँछ फ्री भिसा फ्री टिकटमा?
हजुर। त्यही।
कसैले, कुनै म्यान पावर एजेन्सीले फ्री भिसा फ्री टिकट पठाउँदैन होइन।
हजुर।
नपठाएपछि तपाईँको 2-3 लाख रुपियाँ लगानी गर्ने हो भने त सानो चटपट पसल खोले पनि त हुन्छ नि,
हुन्छ, हो।
100% नाफा हुन्छ चटपटमा। तपाईँ 100 रुपियाँ लगानी गर्नुभयो भने 100 रुपियाँ नाफा हुन्छ कि।
हजुर। हजुर।
जो युवाहरू अहिले विदेश जानलाई भौतारिरहनु भएको छ उहाँहरूलाई नेपालमा पनि अपर्च्युनिटी छ भन्न चाहन्छु कि, तर गर्न सक्नु पर्यो।
हो।
अब मेन कुरो यहाँ चाहिँ हाम्रो सरकारले चाहिँ अब जस्तै अहिले भर्खर आछ तपाईँको 3% ब्याज दरमा बिना धितो ऋण लगानी गर्ने भन्ने आछ, तर त्यो पकेटको मान्छेलाई मात्रै लगानी भइरहेको जस्तो मैले महसुस गरेको छु होइन।
ऋण लगानी। हजुर। हो। हजुर।
अब भन्नुहोस् न, मेरै बिजनेसमा अहिले 1 करोडभन्दा प्लसको बिजनेस भएको छ मेरो साबुनको। उहाँहरूले मलाई स्टार्टअप कर्जा दिनुहुन्न कि,
ए हजुर।
किन दिनुहुन्न भन्दा यो डकुमेन्ट त्यो डकुमेन्ट डकुमेन्टेसनमा धेरै लफडा छ। तर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो जुन कर्जाहरू लगानी भइरहेको छ कस्तो ठाउँमा भएको छ भनेर एकचोटि निरीक्षण नगरिकन कर्जा लगानी गर्नु चाहिँ एकदम गलत हो जस्तो लाग्छ मलाई।
हो। नमस्कार।
नमस्ते हजुर, ठिक छ।
सन्चै हुनुहुन्छ? अनि तपाईँ चाहिँ यहाँ तपाईँको आफ्नै व्यापार छ होइन? के को व्यापार छ एकचोटि भनिदिनुहोस् न।
म खास तपाईँहरू जस्तै मिडिया लाइनको मान्छे थिएँ, 10 वर्षसम्म क्यामेरा उचालेँ, कोही कसैको काम गर्थेँ।
हजुर। हजुर।
त्यसपछि अब आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने जस्तो लागेर अनि विगत 7 वर्षदेखि मैले चाहिँ व्यवसाय सुरु गरेको हो।
हजुर।
मेरो व्यवसाय त खासै पहिला चाहिँ अब एउटा विज्ञापन एजेन्सीबाट सुरु गरेको हो।
हजुर।
विज्ञापन एजेन्सी नि खासै अब धेरै प्रतिस्पर्धा भएको कारणले गर्दा विज्ञापन एजेन्सी चलि नै रहेछ अहिले पनि सामान्य रूपमा।
हजुर। हजुर।
अनि त्यसपछि मैले साइड बिजनेस गरौँ न त भनेर यो स्टेसनरी व्यवसाय सुरु गरेँ। त्यसपछि पनि भएन, आत्मसन्तुष्टि भएन।
भएन। हजुर।
त्यसपछि मैले चाहिँ साबुन उद्योग गरौँ न त भनेर साबुन उद्योग गरेको छु।
हजुर।
अब अहिले सन्तुष्ट नै छु।
यतिवटा ठाउँमा हात हाल्दाखेरि चाहिँ होइन, अब एजेन्सी, मिडिया, साबुन यता चाहिँ कस्तो कस्तो चुनौती आयो त, कसरी तपाईँलाई योबाट हुँदैन भनेर?
सबैभन्दा त पहिला यो परिवारले चाहिँ हामीलाई साथ दिनुपर्छ एक नम्बरमा।
हजुर। हजुर। हजुर।
आर्थिक पाटो भनेको आफै जुट्दै जाने पाटो हो।
हजुर।
कोही पनि व्यक्तिले आर्थिक पाटो पहिला जुटाएर व्यवसाय सुरु गर्यो भने त्यो सफल हुन्छ जस्तो मलाई लागेन।
आर्थिक पाटो आफै जुट्छ।
आर्थिक पाटो भनेको अटोमेटिक जुट्छ।
हजुर।
भन्नुहोस्, मैले एउटा चाहिँ कुनै नटराजको डटपिन बेच्न थालेँ भने नटराज हामीलाई खोज्दै आइपुग्छ कि, बुझ्नु भएन?
हजुर।
अब मैले अहिले साबुन व्यवसाय गरेको, साबुन उद्योग चाहिँ स्थापना गरेको, अहिले मैले 6-7 जनालाई रोजगारी दिएको छु। मेरो 6-7 जना स्टाफ हुनुहुन्छ। साबुन कम्पनीको आफ्नै गाडी छ, डेलिभरी आफ्नै गाडीले दिन्छ। मलाई लाग्छ व्यवसाय सुरु गर्दा जिरोबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। तपाईँलाई चाहिँ नि कहिले अब यो त सबैजना विदेश गइराख्नु भएको छ अहिले होइन, तपाईँको जस्तो युवाहरू त कोही प्राय अहिले नेपालमा बस्दै नबस्ने हुनुहुन्छ, गाउँमा जो हुनुहुन्थ्यो उहाँहरू सहर आउनुहुन्छ, सहरमा जो हुनुहुन्छ उहाँहरू विदेश जानुहुन्छ। तपाईँलाई चाहिँ कहिले विदेश जाउँ जस्तो लागेन?
म पनि विगत 14 वर्ष अगाडि
हजुर।
विदेश गएरै आएको व्यक्ति हुँ।
हजुर।
जुन बेला चाहिँ 10 जना इराकमा मारिए नि, म इराक 12 जना राइट।
कुन देश जानुभएको थियो? 12जना नेपाल इराकमा।
त्यति बेला पछि म इराक थिएँ।
तपाईँ उतै हुनुहुन्थ्यो?
इराक म 10 महिना बसेँ।
हजुर। हजुर।
त्यहाँको सिचुएसन हेर्दाखेरि विदेश गएर पनि अर्काको भाँडै माझ्ने त हो नि।
हजुर।
विदेश गएर त्यत्तिकै रुखमा फलेर त आउँदैन नि, होइन?
आउँदैन हो।
रुखमा टिपेर ल्याउने होइन, त्यहाँ गएर 12 घन्टा काम गरेर कमाएको पैसा यहाँ परिवारसँग बसेर त्यो धेरै आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ।
होइन। हजुर।
जो युवाहरू अहिले विदेश जानलाई भौतारिरहनु भएको छ उहाँहरूलाई नेपालमा पनि अपर्च्युनिटी छ भन्न चाहन्छु कि, तर गर्न सक्नु पर्यो।
हो। हो।
हाम्रो यहाँ चाहिँ के छ भन्दा चलन, आज मेरो टाउको दुख्यो म आउन सक्दिनँ है भनेर फोन गरेपछि सिद्धियो कि, तर विदेशमा त्यो हुँदैन।
हो। हुँदैन।
त्यो कारणले सकभर विदेश नजानु नै भन्छु म। यदि जानै परे सिप सिकेर मात्रै जानुहोस्।
हजुर।
तपाईँसँग सिप छैन भने विदेशमा काम छैन।
हो। हजुर। अनि विदेश गइसकेको मान्छे तपाईँ यहाँ केही गर्छु भनेर आउनुभयो कि अथवा विदेशमा चित्त नबुझेर आउनुभयो कि के कारण?
होइन, विदेशमा यस्तो छ, विदेशमा चित्त नबुझ्ने होइन, बुझ्छ, तर गाह्रो छ काम, विदेशमा काम गर्न गाह्रो छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब कस्तो छ भन्दा विदेशमा काम नगर्ने होइन, गर्न सकिन्छ, तर गाह्रो छ।
हजुर।
विदेश सकभर चाहिँ नजानुहोस् नै भन्छु।
हजुर।
थोरै पुँजी लगानी गरेर अहिले भन्नुहोस् न, सरकारले फ्री भिसा फ्री टिकट भनेछ, कसले पठाउँछ फ्री भिसा फ्री टिकटमा?
हजुर। त्यही।
कसैले, कुनै म्यान पावर एजेन्सीले फ्री भिसा फ्री टिकट पठाउँदैन होइन।
हजुर।
नपठाएपछि तपाईँको 2-3 लाख रुपियाँ लगानी गर्ने हो भने त सानो चटपट पसल खोले पनि त हुन्छ नि,
हुन्छ, हो।
100% नाफा हुन्छ चटपटमा। तपाईँ 100 रुपियाँ लगानी गर्नुभयो भने 100 रुपियाँ नाफा हुन्छ कि।
हजुर।
मैले यहाँ मेरो अब मेरो मल्टिपर्पज बिजनेस भन्दा नि हुन्छ, अब यहाँ फोटो पनि खिच्न आउनुहुन्छ, सिभी बनाउन आउनुहुन्छ, उहाँहरूलाई कति लाख लाग्छ भनेर सोध्यो भने 3 लाख। 3 लाखले त विदेश जानलाई 3 लाख लगानी यहाँ गर्नुभयो भने 30-40 हजार त थोरैमा त कमाउनुहुन्छ त, परिवारसँग बसेर घर खर्च गरेर भन्ने सल्लाह चाहिँ म हाम्रो युवाहरूलाई दिन चाहन्छु र दिइराखेको पनि छु होइन।
विदेश जान? हो। हजुर। हजुर।
अब मेन कुरो यहाँ चाहिँ हाम्रो सरकारले चाहिँ अब जस्तै अहिले भर्खर आछ तपाईँको 3% ब्याज दरमा बिना धितो ऋण लगानी गर्ने भन्ने आछ, तर त्यो पकेटको मान्छेलाई मात्रै लगानी भइरहेको जस्तो मैले महसुस गरेको छु होइन।
ऋण लगानी। हजुर। हो। हजुर।
अब भन्नुहोस् न, मेरै बिजनेसमा अहिले 1 करोडभन्दा प्लसको बिजनेस भएको छ मेरो साबुनको। उहाँहरूले मलाई स्टार्टअप कर्जा दिनुहुन्न कि,
ए हजुर।
किन दिनुहुन्न भन्दा यो डकुमेन्ट त्यो डकुमेन्ट, डकुमेन्टेसनमा धेरै लफडा छ, झन्झटिलो प्रक्रिया छ।
समय प्रक्रिया। हजुर।
त्यो कारणले गर्दा सरकारलाई अब हामीले ट्याक्स नतिर्ने होइन, हाम्रो एउटा प्रोडक्सन भयो भने 5% ट्याक्स हामीले तिर्नै पर्छ कुनै पनि प्रोडक्सनको। त्यो ट्याक्स मात्रै नलगाइदिने हो भने पनि हाम्रो चाहिँ 13% त छुट्टै छँदैछ त्यो होइन, त्यो त भ्याट त हामीले तिर्नु नै पर्छ, तर 5% पनि हामीले तिर्नुपर्ने छ।
हजुर। हजुर।
त्यो कारणले यस्ता चाहिँ थोरै पुँजी लगानी गरेर
हजुर।
चाहिँ सञ्चालन गरेका उद्योग कल कारखाना 5-7 जना 8-10 जनालाई रोजगारी दिने कारखानाहरूलाई चाहिँ सरकारले प्राथमिकतामा ल्याउनुपर्छ। त्यो प्राथमिकतामा ल्याउनको लागि सरकारले आफैले निरीक्षण गरेर चाहिँ कार्य व्यवस्था भयो भने हामी जस्तो सानो पुँजी गरेर चलेकोलाई र 8-10 जनालाई रोजगारी दिएर काम गर्न सकियो भने राम्रै हुन्छ जस्तो लाग्छ।
हो।
तर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो जुन कर्जाहरू लगानी भइरहेको छ कस्तो ठाउँमा भएको छ भनेर एकचोटि निरीक्षण नगरिकन कर्जा लगानी गर्नु चाहिँ एकदम गलत हो जस्तो लाग्छ मलाई।
हो। अनि तपाईँले चाहिँ नेपालमै काम गरिरहँदा यहाँ सबैभन्दा ठुलो अवसर के देख्नुभयो?
पैसा त छ त नेपालमा, पैसा छ।
पैसा कमाउने अवसर छ? त्यसमा जो पनि विदेश गइरहनु भएको छ उहाँहरूले अवसरको बारेमा थाहा नपाएर हो?
मैले फेरि दोहोऱ्याएँ, उहाँहरूले पहिला कुरो सिप सिक्नु पर्यो कि, थोरै भने नि केही कुरा त सिक्नु पर्यो नि।
हजुर। हजुर।
जस्तै माल्टा जान्छु भन्छ, कति पढे हौ भाइ भन्दा 8 कक्षा पढेको छु भन्छ, कति हुन्छ अरे तलब भन्दा 1.5 लाख हुन्छ नि दाइ, कति पैसा देऊ, 2 लाख दिइसकेँ।
हो।
अब त्यो 6 महिनापछि फिर्ता आउने हो कि नआउने हो थाहा छैन कि।
हजुर।
त्यो कारणले गर्दा यस्ता बिचौलियाहरूको भरमा परेर दुनियाँ कुराहरू सुनेर हुँदैन। सकभर त विदेशै नजाऊ, नेपालमै अपर्च्युनिटी छ। होइन भने तपाईँ थोरै लगानी गरेर एउटा व्यवसाय गर्दा हुन्छ त,
हो।
थोरैबाटै सुरु गर्ने हो। मैले जम्मा 17,000 थियो मसँग यो व्यवसाय गर्दाखेरि, 17,000बाट सुरु गरेको अहिले मेरो तपाईँको उता 1.5 करोडभन्दा प्लसको लगानी छ, अब यहाँ 8-10 लाखको यहीँ पनि छ सामान होइन, स्टक सामानहरू 8-10 लाख छ, बजारमा छ, अब 2-5 लाख रुपियाँ बजारमा भइहाल्छ।
17,000बाट सुरु गर्नुभएको? यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ विदेश हुनुहुन्छ, विदेश नै भन्नुभयो?
पहिला म विदेश थिएँ, त्यसपछि आएर म मिडिया लाइनमा आएँ, त्यसपछि आएर विज्ञापन एजेन्सी खोलेँ, अनि त्यसपछि आएर मैले यो पनि मेरो अहिले नियमित मेरो चाहिँ विज्ञापन एजेन्सी यो र साबुन फ्याक्ट्री मेरो अहिले चाहिँ नियमित चलिरहेछ।
हजुर। उस्तै गतिमा चलिरहेछ।
हजुर।
अब विदेशमा काम गर्दा र यहाँ काम गर्दा चाहिँ के फरक पाउनुभयो तपाईँले? तपाईँ एकचोटि गएर आइसक्नु।
विदेशमा तपाईँको 12-14 घन्टासम्म लगातार काम गरेर आउने तलब त्यही हो है, 25-30 हजारभन्दा कमाइ हुँदैन।
हजुर।
किन भन्दा फलानुले यो चाहियो भन्छ, अर्कोले यो चाहियो भन्छ, श्रीमतीलाई यो भन्यो होइन, छोराछोरीलाई यो भन्यो, 30-40 हजारभन्दा सेभिङ हुन्न। 30-40 हजार त नेपालमै कमाइन्छ त आरामले।
हो।
तपाईँ युरोप नै जाने कुरा गर्नुहुन्छ भने अब युरोपमा अहिले 1 लाख 1.5 लाख रुपियाँ सेभिङ गर्न गाह्रो छ। इन्भेस्ट कति हुन्छ? 15 देखि 20 लाख, तपाईँको मिनिमम पनि 15 लाख त इन्भेस्ट भएकै हुन्छ कि।
हजुर। अनि स्वदेशमै काम गरिरहँदा चाहिँ तपाईँले के के चुनौती सामना गर्नु पर्यो?
मेन चुनौती भनेको सरकार पक्षले चाहिँ हामीलाई सहजीकरण गर्नु पर्यो, एकपटक निरीक्षण गर्नु पर्यो कुन कम्पनी कसरी चलिरहेछ। झोलामा लिएर चल्दैन नि कम्पनी त, झोलामा चल्ने चाहिँ माथि चढिरहेछ अर्काको सामान बेचेर उसको लेभल गरेर।
हो, त्यही त। हजुर।
तर हामी आफै मजदुर आफै मालिक भएर काम गर्दा पनि सरकारले एक दिन पनि आएको अवस्था छैन। विगत 2 वर्ष मैले यो साबुन फ्याक्ट्री चलाएको विगत 2 वर्षदेखि हो, तर एकपटक पनि निरीक्षण छैन।
सरकारले चाहिँ के गरिदियो हुन्थ्यो, कस्तो खालको सहयोग गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले मेन चाहिँ ट्याक्समा हेर्नु पर्यो। हामी प्रोडक्सन गर्ने आइटम भएको कारणले गर्दा जुन 5% छ, रक्सीमा लगाओस्, चुरोटमा लगाओस् होइन, एभ्रिथिङमा लगाओस्, तर हामीलाई यो घरायसी प्रयोजनको चिजलाई प्रोडक्सन गर्दा टोयलेटमा सफा गर्नुपर्छ, यो दैनिक चाहिने चिज हो।
हजुर। हजुर।
कपडा तपाईँको फोहोर हुन्छ, धुनै पर्छ होइन, त्यो पनि दैनिकमा आउँछ। तपाईँले केही भएन भने एउटा सक्स त दैनिक धुनु पर्यो नि, तपाईँले वासिङ मेसिनमा त हाल्नुहुन्न
पर्यो। सिलाइ हातैले हो।
होइन। यस्ता कुराहरूलाई अलिकति प्राथमिकता दिएर सरकारले ट्याक्स घटाउने, उनीहरूलाई चाहिँ अलिकति उकास्नको लागि होइन कुन तरिकाले हुन्छ यो गरौँ भनेर, अनि यो कागजी प्रक्रियाहरू झन्झटिलो नबनाइकन सहजीकरण गरिदियो भने राम्रो हुन्थ्यो।
तपाईँले भन्नुभयो होइन, पहिला मिडिया हाउस थियो, अरू कम्पनीहरू थियो, अनि यतातिर चाहिँ कसरी आउनुभयो? कसैको सल्लाहले अथवा कसैको सजेसन केहीले?
होइन, मेरो श्रेय मैले मध्याह्न राष्ट्रिय दैनिकमा काम गरे हो।
हजुर।
त्यहाँ वैदेशिक रोजगार भन्ने टेलिभिजन प्रोग्राम चल्थ्यो एनटिभी प्लसबाट। त्यहाँ चाहिँ मैले 4500बाट सुरु गरेको हो। म त्यति बेला जिरो लेभल थिएँ मिडियाको, 4500 तलब थियो।
4500 तलब? हजुर।
त्यसपछि अनि जिरो लेभलबाट सुरु गरे हो। त्यहाँ हुँदाहुँदै मेरो 45,000सम्म पुगेको थियो तलब।
हजुर।
त्यसपछि त्यहाँबाट नि मान्छेलाई हुन त यो सन्तुष्टि हुँदैन होइन, 45,000 थियो।
हजुर।
अनि त्यहाँ मेरो श्रेय चाहिँ त्यहाँ जान्छ।
कति एकचोटि 4500 तलब चाहिँ कति सालमा थियो? 45,000 तलब हुनु चाहिँ कति साल?
आजभन्दा 14 वर्ष अगाडि, 14-15 वर्ष अगाडि हजुर।
4500। हजुर।
त्यसले नि पुग्थ्यो, पैसाले पुर्याउने रहेछ कि, पुग्ने होइन कि पुर्याउने रहेछ।
हो, पुर्याउने रहेछ। हजुर।
मैले चाहिँ त्यसरी बुझ्दै आएको छु,
हजुर।
4500ले पुर्याइन्थ्यो होइन।
हजुर। हजुर। अनि कति सालसम्म आइपुग्दा चाहिँ 45,000 भयो त?
मेरो 4 वर्षपछि 45,000 भएको थियो
हजुर। 45,000 तलबको जागिर छोड्नुभयो।
हजुर। छोडेर म अहिले चाहिँ बिल्कुलै आफै चिनिनुपर्छ, आफै जान्नुपर्छ भन्ने लागेर हो,
हजुर। आफ्नै केही गर्नुपर्छ भन्ने लाग्यो।
फ्युचर पनि त हेर्नु पर्यो, बच्चाहरूको फ्युचर हेर्नु पर्यो होइन। त्यो कारणले आफ्नै व्यवसाय सुरु गरे हो।
तपाईँ यो अब जुन विदेश जाने युवाहरूलाई होइन, आँखा चिम्लेर जो पनि विदेश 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 भनेको छ, हर घरमा एउटा मान्छे त विदेश छ होइन, चाहे पढ्न होस् वा रोजगारीको लागि, उहाँहरूलाई चाहिँ कस्तो सजेसन दिन चाहनुहुन्छ, कस्तो सल्लाह दिन चाहनुहुन्छ, के गर्नु पर्ला उहाँहरूले नेपालमै सस्टेन हुनलाई?
पहिला कुरो त नेपालमा सस्टेन हुनलाई एक नम्बरमा उहाँहरूले सिप सिक्नुपर्छ,
हजुर।
सिप चाहिँ जान्नुपर्छ कि सिप बिना असम्भव छ।
सिप बिना असम्भव छ।
तपाईँ सामान्यतया भन्नुहोस् न, ल चटपट पसल राख्नुभयो, केराउ चाहियो, खुर्सानी चाहियो, उहाँले किन्नै जान्नु भएन, बार्गेनिङ गर्नै जान्नु भएन भने त कसरी भयो त? त्यो पनि एउटा कला हो नि, सिप हो नि, होइन?
हो।
त्यो कारणले गर्दा सिप सिक्नुहोस्। अनि त्यसपछि सोह्र यहीँ देशमै छ त,
हजुर।
देशमै छ। इन्डियाको त्यत्र मान्छे आएर हाम्रो यहाँ चाहिँ मोटरसाइकल बनाउन हेर्नुहोस् त, कहीँ भेट्नुहुन्छ नेपाली?
हो हो, त्यही त।
कहीँ पनि भेट्नुहुन्न। किन भन्दा हामीलाई कालो लाग्छ कि हातमा।
हो। अब मैले एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई, तपाईँले यो भनिरहँदाखेरि मान्छेहरूलाई चाहिँ के नेपालमा जे काम गर्न मान्छे हिचकिचाउँछ नि त्यही काम मान्छेले मजाले विदेशमा गएर गरिरहेका हुन्छन् होइन, के कारणले होला?
त्यो यस्तो छ। अब यहाँ चाहिँ लाज मान्नुहुन्छ एक नम्बरमा।
हो।
लाज भन्ने चिज डाउन गर्नुपर्छ। तपाईँ हरेक शनिबार आउनुहोस्, म कारखानामा म लेबर नै हो कि,
हजुर।
हरेक शनिबार आउनुहोस् म लेबर नै हुन्छु क्या त्यहाँ। मैले मिस्त्री राखेको छैन कारखानामा। मिस्त्री राखेँ सुरुमा, उसँग सिप सिकेँ, उसलाई मैले तिमीलाई मैले यत्रो 1 लाख रुपियाँ मैले तलब दिन्थेँ उसको महिनाको, बस्ने रुम दिन्थेँ। ऊ इन्डियन हो बिल्कुलै होइन। अनि बस्ने रुम दिन्थेँ, खानाको लागि 3500 छुट्टै दिन्थेँ। भनेपछि त उसलाई 1,10,000को एराउन्ड जान्थ्यो। अनि मैले उसँग 4 महिना राखेर उसले चाहिँ दाइ मलाई अब तपाईँको कम्पनी पनि खासै सस्टेन होला जस्तो लागेन भन्यो, मलाई पनि त्यस्तै चाहिएको, ल ओके बाबु भनेर मैले नमस्कार गरेर उसलाई बिदाई गरेँ। बिदाई गरेपछि मैले आफैले चाहिँ काम गरेँ। मैले अहिले त्यो मिस्त्रीले गर्ने काम म आफै गर्छु कि सस्टेन त त्यसरी पनि त भइन्छ।
हो हो,
उसलाई जाने 1,10,000 त मेरो सेभिङ भयो त।
सेभिङ भयो, त्यही त।
मेन कुरो सिप चाहिँ सिक्नुपर्छ। विदेश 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 छैन, विदेशमा के छ? रुखमा फलेको चाहिँ टिपेर ल्याउने होइन।
होइन। हो। अन्त्यमा युवालाई केही सन्देश तपाईँको तर्फबाट?
सिप सिकौँ, उद्यमी बनौँ।
हजुर।
सिप सिकौँ, उद्यमी बनौँ।
हस्,